जान्छ। शक्तिशाली कुरा हाम्रो आराधना चाहिँ स्वात्तै दोस्रो हाम्रो थर्ड हेभनमा पुग्छ। अनि त्यसले त्यो कुरा गर्छ। इजरायलको फ्ल्याग हलाउँदै गर्दाखेरि चाहिँ हामी भन्छौँ इजरायलको परमेश्वर आउनुहुन्छ। हामी नेपालको फ्ल्याग हलाउँदै गर्दाखेरि चाहिँ नेपालमा येशू ख्रीष्ट राजाको राजा हुनुहुन्छ अनि नेपालमा चाहिँ नेपालको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने दाबी गर्दै गरेको हुन्छौँ। अमेरिकाको फ्ल्याग हलाउँदै गर्दाखेरि चाहिँ यो देश हाम्रो अमेरिका देशको राजा अनि परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यही भएर सबैको मिनिङ छ। त्यही भएर आज तपाईँले जो देख्नुभयो, तपाईँले जसै हलाउँदै गर्नुभएको हुन्छ, जसै हाम्रो रेजिनाले त्यो कुरा हलाउँदै गर्छ उसलाई थाहा हुँदैन, तर उसले आफ्नो जीवनमा पवित्रतालाई पनि हलाइरहेको हुन्छ। आमेन। सो यो फ्ल्याग हाम्रो बोक्नेहरूले तपाईँले कुनै बेला तपाईँ बिरामी हुनुहुन्छ भने ग्रिन झन्डा बोक्नुहोस् अनि नाच्दै हलाउनुहोस्, त्यो तपाईँले चङ्गाइलाई आफ्नो जीवनमा बोल्दै गरेको हो। त्यसले चाहिँ त्यो चाहिँ देखिने पार्टमा चाहिँ झन्डा हल्लाएको मात्रै हो, तर अदेख्ने पार्टमा चाहिँ परमेश्वरले काम गरिराख्नु भएको हुन्छ। अनि आउनुहोस्, हामी परमेश्वरलाई महिमा दिनेछौँ। हामी जीवित परमेश्वरले सबैले जानेको गीत छ, त्यो गीत चाहिँ येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। हुन्छ, आउनुहोस्, हामी यहाँनिर पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामी हेर्दै येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, जीवन दिनुभयो, आशिष दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, चङ्गाइ दिनुभयो, सब थोक दिनुभयो। झन्डा हल्लाउँदै गर्दा हामी येशू ख्रीष्टलाई त्यो भन्दै गरेको हुन्छ। आउनुहोस्, हामी नाच्दै परमेश्वरलाई हामी महिमा दिनेछौँ। के तपाईँ तयार हुनुहुन्छ आज? तयार हुनुहुन्छ? हुन्छ, आउनुहोस्, हामी परमेश्वरलाई महिमा दिनेछौँ। तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले मुक्ति दिनुभएको छ। आमेन, आमेन।
येशू चाहिँ राजा हुनुहुन्छ। येशू चाहिँ सबै पृथ्वीका मालिक हुनुहुन्छ। तपाईँ र मलाई नयाँ जीवन दिने, तपाईँ र मलाई छुटकारा दिने, तपाईँ र मलाई बन्धनबाट तोड्ने, तपाईँ र मलाई अन्धकारको शक्तिबाट छुटाउने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन, आमेन। हो, यस लर्ड। प्रभुको उपस्थिति हाम्रो माझमा छ। अनि हामी अझै नाचेर प्रभुलाई महिमा गर्नेछौँ। हामी आराधनामा छिर्नुभन्दा अगाडि यो गीत चाहिँ अलिकति माथिको लेभलको छ। पाहाडको उचाइहरूबाट परमेश्वरको स्तुति गर। आमेन। हुर्किएका छोराहरू, तपाईँ र म जब हुर्किएका छौँ, हामी परमेश्वरको महिमा दिनेछौँ। हामी चाहिँ राजा अनि राजकुमारीहरू हो, परमेश्वरलाई हामी महिमा दिनेछौँ। प्रभुको उपस्थिति यहाँ छ, त्यो नाच्नुहोस्। जतिजना तपाईँहरू हुनुहुन्छ नाच्नुहोस्। परमेश्वरको महिमा, परमेश्वरको उपस्थितिमा नाच्ने मान्छेहरूले भजन लेख्नु भन्छ, जब जे कुरा हुन्छ पनि परमेश्वरको उपस्थिति नाच्थ्यो। हामी परमेश्वरको उपस्थितिमा जानेछौँ र येशूलाई महिमा दिनेछौँ। सबै ताली बजाउँदै।
स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ? के पृथ्वीमा मैले चाहेको तपाईँ होइन र? भन्नुहोस् यसरी प्रभुलाई, प्रभु स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही पनि छैन, पृथ्वीमा चाहिँ मैले चाहेको तपाईँ हो। के तपाईँ भन्न सक्नुहुन्छ, प्रभु संसारमा पहिरनु हुनुहुने, के येशू हाम्रो दुलहा हुनुहुन्न र? महिमा र सुन्दरताले भरिएको येशू ख्रीष्ट, शक्ति राजदण्ड आफ्नो हातमा बोक्नुहुने येशू ख्रीष्ट, के उनको दुलही हामी होइनौँ र? महिमा दिनुहोस् येशूलाई, आराधना गर्न थाल्नुहोस् येशूलाई। प्लिज डिस्टर्ब नहुनुहोस्, प्लिज डिस्टर्ब नहुनुहोस्। तपाईँको दुलहालाई हेर्न थाल्नुहोस्। चम्किलो वस्त्र पहिरहने हाम्रो राजालाई हेर्नुहोस्। महिमाको मुकुट पहिरहने येशूलाई हेर्नुहोस्। चोटै चोटले भरिएको हाम्रो दुलहालाई हेर्नुहोस्। ओ yes Lord, yes Lord. लुटुर पुटुर गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। येशूको दुलही तपाईँ र म हौँ भने चाहिँ उहाँको काखमा तपाईँ र मैले लुटपुट गरेर हिँडेको पाउँछौँ। अनि उहाँको सिंहासनबाट निस्केर आएको त नदीबाटको पानी हामीले पिउन पाउँछौँ। त्यो चाहिँ जीवनको पानी हो। उहाँको काखमा लुटुर पुटुर गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म येशूको, हौ येशू मेरो। यसपालि सबैजनाले स्वर्गतिर हेर्नुहोस्, तपाईँको दुलहालाई भन्नुहोस्, संसारमा केही थोक चाहिँदैन। स्वर्गतिर हेर्नुहोस् र भन्नुहोस्। एक दिन हनोक परमेश्वरसँग हिँडेको वर्षौँ भएको थियो। परमेश्वरसँग हिँड्दा हिँड्दै उहाँलाई परमेश्वरले शरीरसँग उठाएर लानुभयो। एलिया प्रभुसँग हिँडेको वर्षौँ वर्ष भएको थियो। एक दिन अचानक अग्निमय रथ स्वर्गबाट ओर्लेर आयो अनि परमेश्वरले एलियालाई उडाएर स्वर्गमा लानुभयो शरीरमै।
मान्छे, प्रभुसँग दिनदिनै हिँड्ने मान्छे। आज मण्डलीहरूमा येशू ख्रीष्टले हनोकहरू जस्तो मान्छेलाई खोज्दै हुनुहुन्छ। आज हनोक जस्तो प्रभुसँग दिन रात समय बिताउने मान्छे उहाँले खोज्दै हुनुहुन्छ। उहाँसँग हिँड्ने मान्छे उहाँले खोज्दै हुनुहुन्छ। गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। येशू ख्रीष्टको गहिराइमा बस्नुहुन्छ, त्यो ठाउँमा बस्नुहुन्छ। तपाईँ र म गहिराइ भयो भने आज हामी त्यो ठाउँमा पुग्न सक्छौँ, किनभने गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। मेरो हृदयलाई चाहिँ गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। मेरो हृदयलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। मण्डली गाउनुहोस्। मेरो हृदयलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। गहिरो गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। गाउनुहोस्, गहिरोले गहिरोलाई बोलाउँछ।
दुलहा हो,